ल है ल, हाम्रो चाहिँ आज डे टूको हाइक पनि सुरु भयो। अर्को ग्रुपमा हो गुरुजी, आउन हामी अर्को ग्रुप हो क्या। ल है, हाम्रो आज डे टूको हाइक पनि सुरु भयो। आज चाहिँ हामी यता केसुको अलिकति माथि यो हेल्बलिङ माउन्टेन चढ्नको लागि आएको अवस्था। हेल्बलिङ। अनि लेफ्टमा चाहिँ थ्रिलमेल लेक। अनि यो ठाउँ चाहिँ पहिला पनि हामी आइसकेको थियो। अहिले चाहिँ फेरि यो नयाँ ग्रुपसँग फेरि यता आएको अवस्था। सो अझ अहिले माथि चाहिँ पुग्ने प्लान छ हाम्रो। अनलाइक यस्टरडे 950 मिटरको हाइटमा गइन्छ। त्यहाँबाट चाहिँ अनि डिस्टेन्स पनि हिजो 7 किलोमिटर कभर गऱ्यो भने आज चाहिँ 12 टु 13 किलोमिटर कभर गर्ने हाम्रो चाहिँ प्लान छ। ल यता छ। अनि हाम्रो भाइहरू चाहिँ यहाँ हिँड्दैछ। ल मेरो भाइलाई फेरि यहाँ भेट भयो है।
इन्टरभ्यू त दिने अघि मैले सोच गरेको थिएँ। आज डे टूको लागि सबैजनालाई
या।
फेरि पनि welcome back होइन गुरुजीको च्यानलमा चाहिँ। तर अनफर्चुनेटली स्याड न्युज चाहिँ के भयो भन्दाखेरि गुरुजीको क्यामेरै फुट्यो।
अह, त्यो गर्दाखेरि चाहिँ मैले चाहिँ आज फोनबाट यहाँ भिडियो खिच्दैछु।
हजुर।
मेरो चाहिँ अब त्यो एक्सन क्यामेरा चाहिँ फुटेको अवस्था।
हजुर। हजुर, अलिकति यो भ्लगको स्टार्टिङमा, यो आज डे टूको स्टार्टिङमा अलिकति तितोपन, तितो चाहिँ भयो, तर पनि केही छैन अब।
केही छैन। मलाई अर्को एलएसको पैसाले किनिहाल्नुपर्छ अहिले।
साधन गुरुजीलाई खासै त्यसको मतलब हुँदैन। एक दुईवटा क्यामेराको गुरुजीलाई। स्टाफ गुरुजीलाई अब एक दुईवटा क्यामेराहरू खोलातिर फ्याँकिँदा पनि केही
के हुँदैन, के हुँदैन, ठिकै हो। ल अरू ठिकै छ। अनि कस्तो हुँदैछ नि भाइ तिम्रो यो 80 विक हिजो सो फार भनौँ न?
हजुर गुरुजी, हिजोदेखि आजसम्म हिजो एकदम मजा आयो, रमाइलो भयो। अनि एकदम दामी सिनिक ठाउँहरू हेर्दै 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 हिँड्यो। अनि एकदम रिफ्रेसिङ। अब 3 महिना जति भइसकेको थियो म चाहिँ आएर काम गर्नु थालेको कोलचेस्टरमा। अनि अलिकति काइन्ड अफ काम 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 जस्तो भइरहेको थियो। अनि हिजोदेखि आउँदाखेरि चाहिँ अहिले म डिफ्रेन्ट जोनमा पुगेको जस्तो फिल भइरहेको छ मलाई।
या ठिक छ भाइ, ल इन्जोय गर्नु पनि हुन्छ न जिन्दगीमा चाहिँ होइन। अब त्यो हो नि त, कहिले काम काम, कहिले कहिले यस्तो मौका पनि पाउँछ।
हजुर।
इन्जोय गर्नु पनि हुन्छ भाइ होइन।
हजुर गुरुजी।
ल भाइ, thank you. ल अझै अहिले पछि फेरि भेटौँ ल। अहिलेको लागि चाहिँ चट्ट हिँड्नु पनि हुन्छ। ल यहाँ चाहिँ हाम्रो इन्स्ट्रक्टर भएको चाहिँ सानो ब्रिफ। अर्को हाँसो लागेको कुरा चाहिँ फेरि लुमा गुरुजीले चाहिँ अब यसलाई न्युरो भन्छ है। कुन एङ्गलबाट न्युरो छ हौ यो अब यार? हाँ गुरुजी? ल हाम्रो गुरुजी यहाँ छ, पक्का गुरु बाबा चट्ट इन्जोय गर्दैछ आज। आज पनि फेरि पोटरमै हो गुरुजीको सामान सबै यसरी बोकेको अवस्था है दुईजनाको। गुरुजी चाहिँ पक्का इन्जोय गर्दै हिँड्दैछ फेरि, यस्तो छ।
अब
पग्लिसक्यो नि, हड्डी पग्लाएको भइसक्यो।
मेरो पनि यो लुज भइसक्यो, एक दिनको वाकले लुज भइसक्यो है। मेरो भाइ, आज मेरो भाइ, मेरो मोडल चाहिँ भाइ नि त। कस्तो हुँदैछ भाइ, इनिसियल फेज कस्तो भयो?
राइट, यहाँ हजुरहरूले भिडियोमा मेरो अलिकति जुम इन गर्दाखेरि मेरो फेसबाटै थाहा हुन्छ कस्तो भइसक्यो भनेर।
चस्मा चाहिँ मारेछ भाइ, चस्मा चाहिँ।
Thank you so much गुरुजी।
कुन ब्रान्ड हो? खतरा छ त।
यो चाहिँ महँगो ब्रान्ड।
पक्का महँगो ब्रान्ड हो कि हाम्रो? मलाई लाउरेको।
त हो, तर यो चाहिँ होइन। I can't lie होइन, यो चाहिँ होइन। तर पनि यो अलिकति बिग फ्रेम भएकोले गरेर अलिक कम्फर्टेबल हुँदो रहेछ।
कम्फर्टेबल प्लस राम्रो पनि देख्छ, युनिक देख्छ रहेछ।
ट्राई गरेको। हजुर।
ल ठिक छ, सोफा सो गुड होइन?
हजुर, फर्स्ट चेक पोइन्ट जस्तोमा आयो, तर अब चाहिँ अलिक माथि पुगेपछि चाहिँ अब अलिकति फ्ल्याट फ्ल्याट सुरु ग्राउन्ड सुरु हुन्छ भने अहिलेसम्म चाहिँ एकदमै अपिल हजुर।
ठिक छ होइन? तर ठिक छ नि त, अब मलाई लाउरे पैसा पनि दिएछ होइन, यता आएर 80 गर्छ फ्रीमा, घुमेछ, हिँडेछ, फ्री क्यालोरी बर्न पनि गरेछ होइन भाइ?
यस्तो ठाउँमा फ्रीमा आउनु पाइयो।
दाजुभाइहरू भेट भएको छ।
हजुर।
ठिक छ, ल है त, ल भाइ, इन्जोय गर्नु पर्ने हामीले। ल है, हाम्रो इन्स्ट्रक्टर गुरुजी चाहिँ यहाँ चाहिँ पक्का लेगहरू दिएर आज चाहिँ खरिखट्टै हो कि एसएमए कोर्फमा माफै छैन नि होइन सन्दीप? सन्देश? ए, नाम सबैको चेन्ज होला जस्तो भयो हाम्रो भाइहरूको यार।
ठिक छ।
Get the basics right हो नि गुरुजी।
बेसिक राइट हो नि त होइन। हामी जाने चाहिँ यो माथि यता जाने हामी चाहिँ। हाम्रो छोबी भाइ, ह्यान्डसम भाइ, विकास भाइ। ठिक छ है, ठिक छ। ल, शेष परेको अवस्था यहाँ। ठिक छ। ल, यहाँ चाहिँ 5 मिनट्स ब्रेक अनि जानु पनि हुन्छ। के छ तपाईँको प्लान आज after this hike? What's your plan?
आज दिनै पर्ने हुन्छ।
के छ तपाईँको आज training plan?
Strength plus reps.
Reps, hill reps. हिजो नि हिल रेप्स हानेको?
दिने हो।
भने सुपर फिट भएर जाने यो हप्ता?
यो हप्ता त no compromise at all.
No compromise at all. यी हाम्रो पारा भाइ छेपारो हुन लागिसकेको छ। यो ठिक छ है, ठिक छ, ठिक छ, ठिक छ। यता भ्यू चाहिँ केही सक्छन् है, आमामामा, डाँडाहरू।
अलिक डाँडाबाट दामी आउँछ होला हौ।
हाम्रो अर्को ग्रुप चाहिँ तल स्लो मोसनमा हिँड्दैछ तल। ल ल ल, 5 मिनट ब्रेकपछि फेरि हिँड्नु पनि हुन्छ। ल, हामी हिँडेको पनि 1 आवर 15 मिनट्स भइसकेको अवस्था है। हामी चाहिँ अलमोस्ट हेल्बेलिङको डाँडा पुग्नै लागिसकेको अवस्था। पछाडिको ब्याकग्राउन्ड भ्यू चाहिँ जति माथि जाँदैछ त्यति नै रमाइलो अनि सुन्दर देखिँदैछ गुरुजी, होइन? अनि कतै चाहिँ भाइहरू पनि यहाँ मजासँग हिँड्दैछ, वेदरले पनि साथ दिँदैछ। ए, बादल बादल, शीतलो शीतलो।
साह्रो पनि पर्दैछ।
हो, गर्दाखेरि चाहिँ क्यालोरिज बर्न गर्नु पनि हुन्छ। हिजो पनि मेसिङ मिठो खायो भाइहरूले बनाएको, साह्रै मिठो बनाएको थियो भाइहरूले। अनि क्यालोरिज पनि इन्टेक निकै गरियो। आज यतिको चाहिँ दिनुपर्ने हुन्छ। अनि अब गुरुजीको प्लान चाहिँ अब यो सकेर पनि स्टिल अझै फिटनेस गर्ने भनेको छ गुरुजीले। त्यो चाहिँ अब विचार गर्नुपर्ने हुन्छ म चाहिँ।
होइन, त्यो त दिनै
दिनै पर्ने हुन्छ। ल ल, दिनुपर्ने हुन्छ भनेपछि चाहिँ अब गुरुबाला भनेपछि दिनुपर्ने हुन्छ फेरि।
No compromise.
हो।
प्लिज, त्यसमा चाहिँ साथ दिनु पर्यो।
ल, ओके, ल ल, त्यो चाहिँ आज हाम्रो चाहिँ म्याक्स क्यालोरी बर्न गर्ने। अनि त्यसपछि चाहिँ आज चाइनिज टेकअवेको चाहिँ ध्वस्तै बनाउनु पर्ने होइन? या।
यो यो यो।
Hiking going strong.
यो भ्युजलाई चाहिँ के भन्ने होइन, मिलियन डलर भ्युज। दामी छ। यता हाम्रो भाइहरू चाहिँ पक्का फोटो खिच्दैछ बहिनीहरूलाई चाहिँ यसो पठाउनको लागि। होइन भाइ? छोरी ठिक छ। यो चाहिँ लेक डिस्ट्रिक्टको भेडाहरू चट्ट चढ्दैछ। ल, आजको गन्तव्य हेल्बेलिङको टुप्पोमा आइपुगेको अवस्था। यहाँ चाहिँ अब 20 मिनट जतिको ब्रेक, अनि त्यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ। ए, भ्युजहरू चाहिँ कुनै सक्छन् है। आमामामामा। हजुर।
यो भ्युजलाई 10मा कति रेटिङ तपाईँकोबाट?
मेरोबाट त यो भ्युज त 10मा 10 नै भाइ। तिम्रो?
10मा 10 चाहिँ म भनिदिइहाल्छु।
युके।
9.9।
9.9। युकेको कन्टेक्स्टमा चाहिँ अब होइन, यति त दिनुपर्ने हुन्छ हामीले अब।
वान चाहिँ 0.1 चाहिँ मैले किन नदिएको भन्दाखेरि त्यो अलिकति राम्रो चाहिँ जेमा पनि हुनसक्छ भनेर।
ए, त्यो ठिक एकदमै हो भाइ, रुम फर इम्प्रुभमेन्ट चाहिँ हुनैपर्छ क्या।
हजुर हजुर
होइन, ल, एकदम ठिक छ भाइ है। ल, यहाँ चाहिँ हाम्रो भाइहरूको चाहिँ यहाँ लन्च छ र, ठिक छ। ए, कस्तो मजाको पानको पात खालको लेक रहेछ यहाँ। अब स्विमिङ जाऊँ भने फेरि अल the way त जानु पऱ्यो, फेरि आउनु पऱ्यो होइन, अलिक साह्रै छ। के छैन, 20 मिनट जति। आमा, मोरल यार, स्पेसल thank you भाइ। ल आमा। ल, ठिक छ, अब एकछिन ब्रेक गरेर तल जानुपर्ने हुन्छ।
यिनीहरू है सोलो घटाउँदै हिँड्दो रहेछ होइन?
भने भाइ देखाउँछु है हो। ल, हाम्रो चाहिँ यो आर्मी प्याङ्गलामा चाहिँ के के छ भन्दाखेरि चाहिँ फेरि
यहाँ पनि छ।
वाइवाई त अब फेरि मस्ट हो, जता गए पनि हामी सबैको फेभरेट वाइवाई चाहिँ छँदैछ। ए, यहाँ चाहिँ ए यस्तो छ, आज चाहिँ एग रहेछ, अनि यो दही योगर्ट, चिप्स,
जाचारी नखाने रक्सी नखाइ
फ्ल्याप ज्याप्स, अन्डा दुईवटा, एप्पल अनि पियर्स, जस सबै छ।
होइन, फेरि तपाईँकोमा खानुहुन्छ।
भनेपछि के खानुहुन्छ तपाईँ अब?
सबै छ। यी किटक्याट।
किटक्याट, अब किटक्याट पनि रहेछ नि त फेरि। अब भ्युज नि कति दामी आएको छ यहाँबाट। आमामामामा, एउटा फोटो खिच्नु पनि हुन्छ।
यो त हरामी छ कि त्यहाँ हेर
अब इम्प्रोभाइज चमच यस्तो छ यहाँ, अब सबै कुरा बोक्ने कुरा भएन। गुजीले पनि किटक्याट इन्जोय गर्दै हुनुहुन्छ। यहाँ भाइको चाहिँ यहाँ भाइको यो दमदार बाइट खिचौँ भनेको यो क्यामेरा अन नभएछ।
सकिसक्यो नि,
ए पारा भाइको खुवाइ खाएको छ क्या।
एक बाट
ए हाम्रो भाइहरू मलाई लाउरहरू यो चाहिँ अब तिनजना सबै के हो, एलिजिबल हो कि के हो, सबै म्यारिड हो कि केटाहरू यार, सब म्यारिडहरू, केही छैन। मुग्लिसे भाइ पनि छ तल आउँदैछ बिस्तारै।
सुर्ता छैन।
अरू के छैन, भ्युज चाहिँ यहाँ कुनै सक्छैन क्या पक्का। तल चाहिँ हाम्रो गुरुजीको चाहिँ फेरि यो पक्का डेमो कसरी चाहिँ पियर्स खाइन्छ भनेर भनेपछि कस्तो छ रिभ्यू
मैले कतिपय हाम्रो हस्टेलहरू देख्दाखेरि त्यसले चाहिँ मल भनेर हाल्छ अब त्यो कतिको ट्रु हो कि त्यो सुपर हो?
होइन? मल्लावरेको प्याक लन्चको गुरुजी पियर्स
साह्रै स्वादिलो रहेन रहेछ,
हो र। तर अघि म थाक्दाखेरि खाँदाखेरि चाहिँ रसिलो छैन है।
रसिलो छैन क्या।
अघि म त थाक्दाखेरि खाएको दामी लाग्थ्यो मलाई चाहिँ, थाकेको बेलामा खाएर क्या।
पाउडर बनाएर
ठिक छ, यी सिगलहरू पनि उडिरहेछ,
पुरै पाउडर बनायो।
ठिक छ नि त यार। लन्च यस्तो ठाउँमा आएर होइन, यस्तो भ्यू इन्जोय गर्दै खानु पाउनु भने पनि भाग्यमा त लेखेर आउनुपर्छ।
यो त पायो
अब चाहिँ यो अन्डाको पालो, अब उसानेको अन्डाको पालो, अब च्याट्ट दिनुपर्ने हुन्छ।
होइन, अघि पसिनाले बग्यो कि।
या
है। भाइले चाहिँ अन्डा छिलेर चाहिँ अब चाहिँ प्रोटिन यहाँनिर गेन गर्नु आँटेको छ यहाँबाट चाहिँ, किनभने हामीहरू चाहिँ डाउनहिल गइँदैछ, ओह्रालोतिर गइँदैछ।
यो अन्डा चाहिँ फेरि हाम्रो गुरुजीले घटागुरु
ओह्रालो चाहिँ साह्रै नै गाह्रो हुन्छ, त्यही भएर चाहिँ भाइलाई चाहिँ प्रोटिन खाएर चाहिँ अब ओह्रालोमा मजाले दिन्छु भनेको छ।
यो हाँसको अन्डा हो फेरि गुरुजी। ल है त गुरुजी, खानुहुन्छ?
ल त ल, प्लिज भाइ क्यारी अन।
ल खाएर thank you गुरुजी।
कुदिसकेपछि खानु पर्ला।
यहाँ फेरि भाइको एडमिन कर छ, चिया पनि बनाएर लागेको छ, चिया दिनु पनि हुन्छ। छविको हो। आमामा, अब हाम्रो गुरुबा चाहिँ फेरि ह्यान्डसम हुने, अब सनस्क्रिन लगाएर ह्यान्डसम त के भन्ने, अब प्रोटेक्सन सेफ्टी होइन गुरुजी। यतिको त डेमो देखाउनै पऱ्यो नि त भाइहरूलाई होइन गुरुजी।
Safety comes first.
डेमो देखायो कि डेमो देखाएर बल्ल एप्लाई गरिदियो।
यो त
ल यता चाहिँ अब हाम्रो गोरा साथीहरू पनि बाजे बोजूहरू पनि अघि माथि पुगेर तल जाँदैछ। अब हामी पनि अब अझै 10 मिनट जस्तो बस्छ होला हामी, त्यहाँबाट चाहिँ हामी फर्किन्छ।
स्टार्टिङ नै गीत के
स्टार्टिङ र त्यो सेकेन्ड फेजको हामी।
के हाम्रो आजको वर्क सुरुको चाहिँ एक्सट्रिमै थियो है, भ्यू पनि नदेख्ने,
क्याभियर जस्तो सेकेन्ड फेजसम्म चाहिँ एक्सट्रिम नै थियो हजुर, सेकेन्ड लेगसम्म
जस्ट ठिक छ। यहाँ आएर चाहिँ हो सेकेन्ड लेगसम्म।
वार्मअप भयो भनौँ न।
अब ओभरअल पनि त्यस्तै छ अलिअलि, के छैन, बिस्तारै जानुपर्ने हुन्छ।
ओह्रालोमा अब खुट्टा
अब फेरि यहाँ स्पेसल के हो, रोमनिज क्यान्डल मिन्ट, यो त यही लेडिजको लोकल जस्तो भाइ।
लोकल लोकल हो।
आमामा ओपन गरौँ त कस्तो छ, स्याट लगाएर। ओहो हो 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 हो,
अहिले चाहिँ तर पग्लेर अलिकति
के छैन भाइ, खानुपर्छ यो त। अब यो त एकदमै त्यो हो नि त, के भन्छ अरे, डेलिकेसी।
आज भिडियो पनि हेरेर स्वर्ग पुग्यो, यो खाएर पनि
आमामा
हुन्छ हुन्छ मेरो भाइ।
ए यस्तो दिनुपर्ने हुन्छ मेरो भाइ।
अरे भाइ यो त यस्तो
के छ?
यो स्वर्ग पुगे जस्तो लाग्यो, यो खाएको त अझै स्वर्ग पुगेको
पो हो, चक्लेट पो हो।
क्याबिट तेरो दाइलाई टक्रा
आमा नम्बर नम्बरको फेरि बेग्लै छ फेरि यहाँ, खाइदिनु पनि हुन्छ भाइ।
खाइदिनु पर्ने हुन्छ। यसको नाम के हो? मिन्ट केक होइन? ल अझ चाहिँ गुरुजी यो कति समवेयर एबाउट 900को 900 मिटर, हजुर 100 मिटरको 950को अल्टिट्युडमा चाहिँ मिन्ट केक खाइँदैछ अनि which is a nice experience.
950 950। अँ मारे मारे, भाग्यमा हुने मान्छेहरूले पाउँछ फेरि यस्तो है।
हो गुरुजी।
ठिक छ ठिक छ, ल ठिक छ। ल हामी चाहिँ अब तल कारपार्कतिर डाउन हिल लागेको अवस्था, ब्रेक पनि सकियो। अब चाहिँ चट्ट लगाएर तल तल झर्दै जानुपर्ने हुन्छ कारपार्कतिर। ल बाटो चाहिँ पक्का रोकी डाउन हिल भइसकेको अवस्था, मान्छेहरू बिस्तारै आउँदैछ। गर्दै चाहिँ यसरी नै तल झरेर त्यो बाटो गरेर ऊ त्यो हो त्यो हो नि त, ऊ त्यो कार पार्क छ नि भाइ, त्यहाँबाट चाहिँ लेफ्ट लाग्नु चाहिँ तरिका चाहिँ हाम्रो कार पार्क चाहिँ यतातिर छ। ल जानु पर्यो। ल उकालो भन्दा नि ओह्रालोले चाहिँ त्यसै काट्यो हामीलाई।
कता जाँदैछ हो,
कहाँ जानेछ भनेको
पठाएको एकतिर।
के? ल जस उकालो जानुभन्दा पनि आज चाहिँ गाह्रो भनेको चाहिँ ओह्रालोतिर, ओह्रालो झर्दाखेरि चाहिँ भइरहेछ हामीलाई। भनेपछि यहाँ खुट्टा गलिसक्यो, यहाँ लपलक्क कामिसक्यो है।
यो त ओह्रालो त
यस्तो छ है।
गाह्रो नै ओह्रालो हो क्या, उकालै होइन क्या। उकालो बरु जति लगोस् ठिक छ, ओह्रालोमा चाहिँ गाह्रो हो।
तर जे होस् हामीले तर जे होस् हामीले चाहिँ माथिबाट एकदमै गाह्रो ओह्रालो चाहिँ हामी झरिसकेको अवस्था गर्दाखेरि चाहिँ अब अलिकति ऊ त्यो रोड कार पार्क त्यहाँ त्यसको अलिक माथिसम्म चाहिँ यहाँबाट चाहिँ लेफ्ट गएर चाहिँ अझै 3 किलोमिटर कार पार्कसम्म हिँड्नुपर्ने हुन्छ हामी। के छैन, वेदर पक्का एक्सलेन्ट छ, किनभने अहिले चाहिँ अब बादल पनि आएर घाम पनि अलिकति लुकेको अवस्था गर्दाखेरि चाहिँ ठिकै छ, सोफा सो गुड। अब यहाँबाट चाहिँ अब धेरै होइन, 1 घन्टा 15 मिनट जस्तो लाग्छ होला। अनि त्यहाँबाट चाहिँ कार पार्कमा। ल हाम्रो Sudeep, Sandeep also known as Sandeep भाइले चाहिँ पक्का म्याप रिडिङ चेक न्याप गर्दैछ। अब हामीलाई चाहिँ एकदमै सेफ्टीको साथ कार पार्कसम्म चाहिँ लान्छ होला भाइले हामीलाई। रोग कुरेको नि लास्ट बिट अफ डाउनहिल, अब अलिकति यहाँ कति 100 मिटर पनि छैन होला, त्यहाँबाट चाहिँ समय समयबाट चाहिँ हामी जानुपर्ने हुन्छ। लौ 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 के हो फेरि, ठिक छ है। यता हाम्रो सबभन्दा आज चाहिँ डाउनहिलको हिरो भनेको चाहिँ हाम्रो लुमन गुरुजी। खुट्टा सुट्टा केही भएको छैन ब्रो, होइन गुरुजी?
कुन पार्किङ जाने हो? यो कुन पार्किङ हो?
ल ठिक छ, इन्स्ट्रक्टर भाइ पनि आइपुग्यो हाम्रो ग्याबिट भाइ। अब चाहिँ मलाई वाकिङ स्टिक अस्ति अब उसमा के अस्ति मिनुकमा चाहिँ किन्यो दुईवटा वाकिङ स्टिक पनि पैसा निकै हालेर है, ल्याउनै बिर्सेछ नि त, अब कामै लागेन नि त, त्यो चाहिँ अलिकति मार खायो।
वाकिङ स्टिक चाहिन्छ।
फ्रेस हुनु नि त।
ओहो टेप पनि ल्याएको छ त फेरि, कहाँबाट टेप चाहिँ फेरि?
सेम सेम
एकदम फ्रेस त छु, तर नि चाहिँ मेरो चाहिँ मच।
या सेम, तिमीले म चाहिँ एउटै एउटै भएको रहेछ भाइ। म नि माथिबाट घिसर्दै यहाँ क्रोल गर्दै आएको भाइ, सेस नि होइन। मेरो फेरि यताको लिगामेन्ट अलिकति देखेछ जस ओह्रालोले के छैन। अब भोलि चाहिँ नाइस एन्ड इजी वक, यसो उकालो जाने भने म्याक्सिमम् भनेको चाहिँ यति हो क्या, घुम्ने केभ अनि टाउनतिर घुम्ने। ल अब जानुपर्ने हुन्छ। ल त्यो चाहिँ एकदमै डरलाग्दो ओह्रालो पनि सकियो। अनि गर्दाखेरि चाहिँ तल आइपुग्यो। अब यहाँबाट चाहिँ 3 किलोमिटर, अलमोस्ट 3 किलोमिटर यस्तो अब वुडल्यान्डको बाटोसम्म होपफुली सबैसम्म छ होला, म्यापमा हेर्दाखेरि सम्मै देखाएको छ। र चाहिँ नाइस एन्ड इजी। आज चाहिँ खुट्टाले चाहिँ निकै दुःख पायो, तर हाम्रो लुमङ गुरुजी पक्का स्ट्रङ वाकर आजको चाहिँ। गर्दाखेरि चाहिँ सुई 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 हिँड्दैछ है, बिन्दास पारामा हिँड्दैछ, ए बाजेहरू पनि हिँड्दैछ। गर्दाखेरि चाहिँ भाइहरू अगाडि गएपछि चाहिँ कोही पछाडि छ ल राइट। अनि गर्दा चाहिँ आजको चाहिँ वक चाहिँ जस एउटा रमाइलो एकदमै भ्युज चाहिँ एकदमै मान्य पनि हुन्छ माथि पुगेको, माथि पुगेर हेर्नेबाट चाहिँ भनेपछि। अनि गर्दाखेरि चाहिँ क्यालोरिज पनि इनफ बर्न गरेछ। आज चाहिँ हाम्रो चाहिँ समथिङ डिफ्रेन्ट, हिजो मेसिङ पकाएर खायो कुक चिकनको, आज something different Chinese take away मगाएर खानुपर्ने हुन्छ।
हुनेछ।
अनि भोलि चाहिँ अगेन हाम्रो चाहिँ मेसिङ चिकन मेसिङ पक्का हार्ट चिकनको त्यो छ प्लान। ल है त ल let's go. View चाहिँ एक्सलेन्ट छ, दाहिनेमा चाहिँ थ्रिलमिल लेक, अनि हामी चाहिँ यो जङ्गलको बिच बिचमा चाहिँ छ्याट्ट हिँड्दै गर्दाखेरि चाहिँ आनन्दै अर्को आएको छ क्या, छ्याट यो हो नि त।
घाम आएर।
ल फाइनल्ली आजको हाइक चाहिँ यहीँ अन्त छ। झन्डै 12-13 किलोमिटर हिँड्यौँ हामी है, पक्का प्रपर रेकर्ड गरेन। गर्दाखेरि चाहिँ अब हामी चाहिँ गइहाल्नु पर्ने हुन्छ। भाइ भाइ कस्तो भयो नि आजको हाइक हाम्रो?
Oh my God. फाइनल्ली म त ओह्रालो त अबदेखि त म त ओह्रालोसँग त एउटा मेरो त ब्याड एउटा मेमोरी पो भयो क्या हजुर, डाउनहिलसँग चाहिँ मेरो।
मेमोरी भएन। अब साथी बनाइहाल्नु पर्ने हुन्छ हामीले ओह्रालोलाई, कसरी भनौँ न, अब चाहिँ वाकिङ स्टिक किन्नुपर्छ कि हामीले होइन, त्यो गर्ने बित्तिकै चाहिँ
हजुर हजुर, कसरी? हजुर हजुर, वाकिङ स्टिक। अनि म चाहिँ के सोच्दैछु भने चाहिँ अब पक्का रिसर्च गरेर के के कारणहरूले हुँदो रिजनहरूले हुँदो रहेछ भनेर वर्क अन गर्नु पऱ्यो भन्ने त्यो सोच गरेँ।
ओहो या या अब डाइट पेल्नु पर्ने हुन्छ।
हजुर
अनि त्यहाँबाट चाहिँ अब हामीले चाहिँ स्ट्रेन्थ ट्रेनिङ गर्नुपर्ने हुन्छ क्या होइन।
हजुर हजुर हजुर
अनि अब चाहिँ अब त्यो एउटा ठ्याक्क डन्डा क्या साई साई जानुहुन्छ।
हजुर हजुर।
ल यति नै छ आजको हाम्रो हाइक। ल है त, ल सबैलाई चाहिँ अब अर्को भिडियोमा चाहिँ भेट्ने बाचा गर्दै यति नै छ। ल बाबा।